सबभन्दा पहिला क्वारेन्टाइन कहाँ बनाउने भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र त्यसलाई हामीले सबभन्दा पहिला अध्ययन गर्ने निर्णय गऱ्यौँ र अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि 1 2 3 गऱ्यौँ, एकपछि अर्को कहाँ गर्ने भनेर निर्णय गऱ्यौँ। र त्यो गर्दाखेरि सबभन्दा उपयुक्त हामीले रिभर रिसोर्टलाई 1 नम्बरमा राखेर त्यहाँ क्वारेन्टाइन बनाउने निर्णय गऱ्यौँ। र त्यसपछि हामीले मेलम्ची नगरपालिकाको भवनलाई बनाएका थियौँ र हस्पिटललाई आइसोलेसन बनाएका थियौँ र हस्पिटलमा आइसोलेसन नगर्ने, त्यहाँ चाहिँ अब अन्य बिरामीहरूलाई ल्याउने। जस्तो के भइदियो भन्दाखेरि हामीले आइसोलेसनको लागि त्यहाँ तयारी गर्ने अनि ज्वरोको क्लिनिक छुट्टै राख्ने भनेर योजना बनाउने साथ सुत्केरी हुने आमाहरू चाहिँ घरमा सुत्केरी हुने अवस्था देखियो। त्यसो भए चाहिँ हामी त्यहाँबाट चाहिँ पछाडि हटेर आइसोलेसन चाहिँ नगरपालिकाको भवनमा गर्ने, त्यसपछि रिभर रिसोर्ट गर्ने र त्योभन्दा पछि गइसकेपछि हामीले रिभर साइड इनलाई पनि अनुरोध गर्ने। रिभर रिसोर्ट चाहिँ उहाँहरूले स्वतःस्फूर्त अब हामीले अलिकति यस्तो हुँदैछ भने चाहिँ दिनुभयो, सो घोषणा गर्नुभयो। त्यसपछि उहाँहरूलाई अनुरोध गर्ने र त्यसले पुगेन भने हामी बाहुनेपाटीको स्कुल जाने हामीले निर्णय गरेका थियौँ। तर अहिले हामीले पछिल्लो चरणमा चाहिँ हामीले टेन्टहरू जुटाउन सकेका छौँ र सुरक्षाकर्मी जुन मापदण्ड अनुसार गर्दाखेरि सुरक्षाकर्मीको चाहिँ बाक्लै उपस्थिति हुनुपर्ने र त्यो अनुसारको व्यवस्थापन गर्नुपर्ने भनिसकेपछि अहिले हामीले टेन्ट व्यवस्थापन गरेका छौँ। र टेन्ट व्यवस्थापन गरिरहँदाखेरि अहिले हामीसँग चाहिँ टेन्टहरू उपलब्ध भइसकेको छ र केही चाहिँ पहिला भूकम्पको बेलाको केही संस्थासँग पनि छ भन्ने महिला आत्मनिर्भरता केन्द्रले हामीसँग केही छ भन्नुभएको छ, तपाईँहरूले त्यो नचलाउनुहोस् है भनेर भनेका छौँ। हामी त्यसरी अगाडि गयौँ र त्यसपछि हामीले बेडहरू निर्माण गर्ने कामहरू गऱ्यौँ र बेड निर्माण सँगसँगै त्यसपछि हामीले अब मापदण्ड अनुसार छ कि छैन भनेर फेरि सँगै हामीले हेऱ्यौँ। र त्यसपछि अब हामी चाहिँ अगाडि जाने क्रममा सरकारले वैदेशिक रोजगारीबाट आएको व्यक्तिहरूलाई ल्याएर राख्नु भन्ने एकचोटि त्यो खालको पनि भयो र हामीले त्यो प्रयत्न गर्नुपर्छ कि भनेको पछि फेरि होइन घरमा गइसकेकोलाई नगरौँ भन्ने निर्णय गरियो। र हामीले पछि खाद्यान्नको पनि व्यवस्था गरेका छौँ, सुरक्षाकर्मीसँग कोअर्डिनेसन गरेका छौँ र त्यसको लागि चाहिँ तयारी अवस्थामा राखेका छौँ। विशेष गरी प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू नै पाइएको छ। त्यसमा पनि पाठेघरसँग सम्बन्धित चाहिँ अलिक बढी पेचिलो छ र त्यो पेचिलो हुँदाहुँदै हामीले अलिकति अगाडि एउटा क्याम्प पनि एउटा संस्थासँगको समन्वयमा गऱ्यौँ र उहाँहरूलाई निःशुल्क पाठेघरको अपरेसन गराउनेदेखि लिएर निःशुल्क त नभनौँ, त्यसमा जाँच निःशुल्क भयो र त्यसलाई चाहिँ 50% छुट दिएर पनि अपरेसन गराउनेहरू कुरा गऱ्यौँ। गर्दाखेरि लुकेर बसेको चाहिँ क्यान्सर पनि फेला पर्यो, पाठेघरको क्यान्सर पनि। त्यो खालको समस्या चाहिँ अत्यधिक छ। र त्योभन्दा अगाडि गइसकेपछि चाहिँ अलिकति अब दीर्घ रोग चाहिँ जस्तो दीर्घ रोग भनौँ न, जुन बाथको रोगहरू, घुँडा दुख्ने यस्तो खालको चाहिँ अलिक बढी छ महिलाहरूकोमा चाहिँ त्यो पाइएको छ। अहिलेको परिस्थितिमा हेर्दाखेरि हुन त त्यो पुग्ने कुरा चाहिँ होइन होला, सरकारले नीति बनाउँदा कार्यक्रम बनाउँदा हाम्रो देशले थेग्न सक्छ कि सक्दैन होइन, त्यो आफ्नो कुरा छ। हामीले चाहिँ भनौँ न सरुवा रोगका कुराहरू अरू रोगहरूलाई धेरै हेऱ्यौँ, तर अहिलेको गाउँको चाप हेऱ्यो भने चाहिँ दीर्घकालीन दबाई खानुपर्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। त्यो भएको कारणले अब त्यसलाई पनि सरकारले केही सोचेर अब त्यसको लागि चाहिँ अब स्वास्थ्य बिमा कसरी लान सकिन्छ होइन, स्वास्थ्य बिमालाई चाहिँ अलिकति राम्रोसँग लान सक्यो भने दीर्घ रोगका चाहिँ औषधि खानेहरू जस्तै सुगरको भयो होइन, त्यसपछि मुटुको दबाई खानेहरू हुनुहुन्छ। अनि हाम्रो नगरपालिकामा अब अझ अहिले धेरै थाहा भएको किनभनेदेखि मानसिक समस्या भएको दबाई खाने साथीहरू पनि धेरै हुनुहुन्छ, हुनुहुँदो रहेछ, भर्खर थाहा हुँदैछ। किनभने पहिला त आफ्नो ढङ्गले खानुहुन्थ्यो, अहिले हामीले औषधि चाहिँ उहाँहरूले औषधि सिद्धिन लाग्यो भनिसकेपछि सूचना हामीलाई पठाउनुहुन्छ, पठाइसकेपछि हामीले औषधि ल्याइदिइराखेका छौँ भनेको पैसा उहाँहरूले तिर्नुहुन्छ, तर औषधि ल्याउने व्यवस्थापन चाहिँ हामीले एम्बुलेन्स जाँदा अथवा हाम्रो गाडी जाँदा किनेर ल्याइदिने व्यवस्थापन हामीले गरेका छौँ। भनेपछि त्यस्ता समस्या भएका साथीहरू पनि धेरै हुनुहुन्छ। भनेपछि त्यतातिर पनि अलिकति गर्न पायो भने चाहिँ अब यो दीर्घ रोग जुन चाहिँ नसर्ने रोग छ, किनभने सर्ने रोगको लागि सरकारले धेरै काम गरिराखेको छ, तर नसर्ने रोगलाई पनि केही सम्बोधन गरेर जान सक्यो भने अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लागेको छ। हामीले हस्पिटल बनाउने प्लानिङ गऱ्यौँ, तर हामी जग्गामा अड्केका छौँ। हामीलाई जग्गा दान भएको छ, 7 रोपनी, हामीले 2 रोपनी जग्गा किन्न पर्ने, त्यो जग्गा किन्न हामीले सकेका छैनौँ। नत्र भने यतिखेर हाम्रो हस्पिटल ठडिएको हुन्थ्यो, पूर्ण रूपमा नभए पनि हामीले यो कोरोनाकै सन्दर्भमा पनि सम्भवतः मलाई लाग्छ क्वारेन्टाइन त्यो हस्पिटलमा बनाउँथ्यौँ होला। हामी निर्वाचित भएदेखि अगाडि आएर हाम्रो त्यो प्लानिङमा छ, तर हामीले अलिकति जग्गा व्यवस्थापनमा अप्ठ्यारो भएको कारणले गर्न सकेका छैनौँ। एउटा अर्को भनेको हामीले हाम्रा सबै वडा वडाका स्वास्थ्य संस्थाहरूमा चाहिँ अब कर्मचारी व्यवस्थापन गर्नलाई काजमा राखेकोलाई विभागले काजमा तानिदिएकोलाई हामीले केही समय अधिकारको हनन भए पनि तलब पनि रोक्यौँ, किनभने कर्मचारी पर्याप्त हुनुहोस् भनेर त्यो पनि प्रयत्न गऱ्यौँ। तर त्यो त उहाँहरूको अधिकारको त विपरीत भयो। तर नगरपालिकाको एउटा चाहिँ उपप्रमुख भइरहँदाखेरि नगरपालिकाभित्रका जनतालाई स्वास्थ्य सेवा दिनलाई त केही न केही त गर्नु पर्यो, हैन? अब सकारात्मक प्रोत्साहनले मात्रै भएन भने कहिलेकाहीँ नकारात्मक पनि गर्नुपर्छ भनेर हामीले त्यतातिर पनि गऱ्यौँ र यो कुरामा चाहिँ अलिकति हामी लागिरहेका छौँ, स्वास्थ्य कर्मीहरू कसरी पूर्ण बनाउने भन्ने हिसाबले चाहिँ। विशेष कार्यक्रम हामीले के गर्यौँ भने बर्थिङ सेन्टरमा आउनको लागि त्यो चाहिँ अब हामीले मान्छेहरूले विभेदकारी भए पनि भन्नुभएको छ, तर हामीले नगरपालिकाभित्रको स्वास्थ्य कर्मीलाई नै विश्वास गर्नुपर्छ, आफ्नो स्वास्थ्य संस्थालाई नै विश्वास गर्नुपर्छ भनेर नगरपालिकाभित्रका बर्थिङ सेन्टरहरूमा सुत्केरी हुन आउने महिलाहरूको लागि एम्बुलेन्सको व्यवस्था पनि गरेका छौँ र त्यसपछि पोषण भत्ताको पनि व्यवस्थापन गरेका छौँ। र त्यसै गरी स्वयंसेविकाहरूलाई चाहिँ उहाँहरूको कामको आधारमा प्रोत्साहन भत्ता पनि दिने, किनभने उहाँहरूले ल्याउनु पर्यो, गर्भवती जाँच गराउन पनि ल्याउनु पर्यो, प्रोटोकल अनुसार बच्चाको जन्मिसकेपछि जाँच गराउने काममा पनि सघाउनु पर्यो। त्यो कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। र सँगसँगै हामीले अर्को चाहिँ स्वास्थ्य शिक्षा दिन जाने कुराहरूलाई पनि हामीले त्यसले चाहिँ आमा समूहको बैठकहरूमा पनि स्वास्थ्यकर्मी नै जानुपर्छ। स्वास्थ्यकर्मी भनेको चाहिँ स्वास्थ्य संस्थाको इन्चार्ज अथवा एएनएमहरू नै जानुपर्छ भनेर त्यसलाई पनि हामीले प्रोत्साहन गरेका छौँ। महिलाहरूलाई मैले भन्ने चिज चाहिँ के हो भने सबभन्दा पहिला आफूले आफूलाई माया गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई माया गर्ने र आफूले आफूलाई माया गर्ने भनेको चाहिँ खानपिन सरसफाइदेखि लिएर सँगसँगै औषधि उपचारमा सुद्धा पनि अब आफूलाई चाहिँ मलाई चाहिँ यो समस्या हुन लाग्यो भनेपछि स्वास्थ्य संस्था जाने र स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिने, हैन, त्यो कामहरू चाहिँ गर्नको लागि म अनुरोध गर्छु।